यसको लागि पहिलाबाट म धन्यवाद पनि दिन चाहन्छु। र आजको यस कार्यक्रममा सभापतिको जरुरी भएको कारणले गर्दा हाम्रो सर जे. के. राईज्यूलाई यहाँ अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनुहोस् भनी म आग्रह गर्दछु। यसरी नै आज हाम्रो यस कार्यक्रम जे विषयको लागि अनि जसको लागि चाहिँ हामीले यो कार्यक्रम राख्न गइरहेका छौँ, उहाँहरू दुईजना अतिथिगणहरू हाम्रो भाइ रोशन राईज्यू साथै हाम्रा सहशिक्षक संगीता लेप्चा र उहाँहरू दुईजनालाई नै धन्यवाद। अनि यसपछि हामी स्वागतमा जानेछौँ र स्वागतमा उहाँ सबै उपस्थितगणहरूलाई खदा अर्पण गरिकन हामी स्वागत गर्नेछौँ। र स्वागत खदा अर्पण गर्नको लागि हाम्रा नानीहरूलाई अगाडि म बोलाउँदछु।
होइन, यस्तो गरेर
यसरी नै हाम्रा अटेन्डेन्स कमिटीका सभापति हाम्रा भाइ बिश्वास मुखियाज्यूलाई अनि यसरी नै हाम्रा एसएमसी कमिटीका सदस्य सुरेन भाइलाई पनि हामी खदा लाएर हाम्रो रोशन भाइ चाहिँ हाम्रो स्कुलबाट ट्रान्सफर लिएर गइसक्नु भएको छ। ट्रान्सफर लिएर भन्दा पनि हाम्रो सङ्गीता मिसले चाहिँ उहाँको घरमा कतिवटा प्रब्लम भएको कारणले गर्दा उहाँको सासु आमा धेरै महिना वर्ष नै अगाडिदेखिको बिमारी हुनुहुन्छ। त्यसले गर्दा उहाँ धेरै नजिकको स्कुल नै खोजिरहनु भएको थियो। त्यसले गर्दा उहाँको योपालि चाहिँ कति वर्षको उमा उहाँको यो ट्रान्सफरको अर्डर आयो, हालमै नोभेम्बर 6 तारिक आएको। अनि यसरी नै हाम्रो भाइ रोशनको चाहिँ अचानक उनको ट्रान्सफर भएको हो अक्टोबर कति तारिक, अक्टोबर 4 तारिकमै उसको चाहिँ अचानक ट्रान्सफरको अर्डर आएर चाहिँ जानु पर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यतिकै भइरहेको थियो। अनि आज अब उहाँहरूको लागि अब विदाई समारोह त होइन, अब विदाई समारोह त नभन्नु होला, किन भन्दा उहाँहरू एकैचोटि जानुभएको पनि होइन, एकैचोटि अब स्कुलबाट त जानुभएको तर पनि रिटायर भएर जानुभएको होइन। र उहाँहरूलाई चाहिँ आजसम्म हामी एउटै परिवार भएर यहाँ बसेका थियौँ, काम गरेका थियौँ, एउटै साथी। अनि उहाँहरूलाई एउटा सम्मान गर्नको निम्ति हामीले आज निम्ताएका छौँ। र त्यसैले गर्दाखेरि उहाँहरूको निम्ति हामीले एउटा सानो सानो मोमेन्टो पनि स्कुलको पक्षबाट बनाएका छौँ। र यस गरी यस मोमेन्टोलाई पठन गर्नको निम्ति मेरा सर शिक्षकहरू सर शिव प्रधान साथै शिक्षिका आरती तामाङ मुखियाज्यूलाई यहाँनिर म बोलाउनु पर्यो। र उहाँ
नमस्कार। सेवामा श्रीमती सङ्गीता लेप्चा, सह शिक्षिका, बरबोटे जुनियर बेसिक स्कूल, दार्जिलिङ, दिनाङ्क 21 नोभेम्बर 2024। महोदय, हजुरले सह शिक्षिकाको पदमा 4 मार्च वर्ष 2013 देखि आजपर्यन्त 6 नोभेम्बर 2024 सम्म बरबोटे जुनियर बेसिक स्कूल दार्जिलिङमा आफ्नो कर्तव्यलाई निस्वार्थ भावमा निष्ठावान रही शिक्षिकाको धर्मलाई सेवा पुर्याउँदै 6 नोभेम्बर 2024 देखि बरबोटे जुनियर बेसिक स्कुलबाट रामकृष्ण शिक्षा परिषद प्राथमिक पाठशालामा स्थानान्तर हुनुभएको छ। यसोसले हजुरलाई स्कुल पक्षबाट आगामी दिनको निम्ति शुभकामना व्यक्त गर्दै यस मञ्चमा सम्मान जनाउँदछ। धन्यवाद।
मिस सङ्गीतालाई हस्तान्तरण गरिदिन भनी म निवेदन गर्छु। हाम्रो सर शिव प्रधान भाइ।
सबैलाई नमस्कार। श्री रोशन राई, शिक्षक कर्मचारी, बरबोटे जुनियर बेसिक स्कूल दार्जिलिङ, दिनाङ्क 21 नोभेम्बर 2024। महोदय, हजुरहरूले अशिक्षित कर्मचारीको पदमा रही सेवा भावनामा लागि परेर स्कुलप्रति विगत 1 अगस्त 2007देखि 4 बरबोटे जुनियर बेसिक स्कूल दार्जिलिङ आफ्नो कर्तव्यलाई निस्वार्थ भावना निष्ठावान रही पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ विभागमा स्थानान्तरण भए हजुरलाई स्कुलको तर्फबाट आगामी दिनको निम्ति शुभकामना व्यक्त गर्दछु।
अतिथिगण लगायत हाम्रा हेडमिस्ट्रेस श्रीमती रेजिना प्रधानज्यू, साथै शिक्षक शिक्षिका है, विशेष तपाईँहरूले आज हामीलाई जुन चाहिँ यो सम्मान दिनुभएको छ, यो त हामी कदाचित भुल्ने छैनौँ नै लाइफ टाइम है। विशेष आजको यो कार्यक्रम सम्बन्धी म के भन्न चाहन्छु भने विगत विशेष मेरो स्कुलमा एपोइन्टमेन्ट 2007 छ मेरो एपोइन्टमेन्टमा, तर त्योभन्दा अगाडि पनि 2 वर्ष मैले लगायत स्कुलमा सेवा पुर्याइरहेको थिएँ। 2 वर्ष मेरो जब पनि एपोइन्टमेन्ट आएको थिएन, त्योभन्दा अगाडि पनि एक्स्ट्रा मैले 2 वर्ष गरेको थिएँ। र पहिला यहाँ हाम्रो जो दिवंगत हाम्रो डिके गुरुआमा हुनुहुन्थ्यो है, देवकुमारी गुरुआमा, उहाँको कार्यकालदेखि नै मैले स्कुलमा एउटा मैले जति मेरो ल्याकतले भ्याएको भर, मैले भ्याएको भर मैले सेवा पुर्याउँदै आएको हो। र पछि फेरि हाम्रो निर्मल सर आउनुभयो, फेरि लक्ष्मी गुरुआमा आउनुभयो, साथै अहिले हाम्रो रेजिना मिसको कार्यकालसम्म मैले सेवा पुर्याउन पाएँ र तपाईँहरूको माया है पाएँ मैले। हाम्रो आरती मिस, शिव सर, हाम्रो सङ्गीता मिस, साथै लगायत हाम्रो एटेन्डेन्स कमिटीका प्रेसिडेन्ट सबैजना मेम्बरहरू प्रतिबाट पनि मैले माया पाएँ है। त्यसको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आकस्मिक मेरो यो ट्रान्सफर आयो है, अब पनि डिपार्टमेन्टबाट एउटा ट्रान्सफर आयो, त्यसलाई सरासर नकार्न त सकिँदैन, तर पनि म मेरो इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ लगायत म कोसिस गरिरहेको छु, फेरि पनि म हाम्रो एउटा स्कुललाई सेवा पुर्याउने, फेरि म लगायत यहीँ फर्केर आउने, एउटा सेवा पुर्याउने काम गर्नुको लागि म फर्केर आउनुको लागि म सरासर कोसिस गरि नै रहेको छु। र अब के भन्नु, एउटा मेरो भाग्यमा त्यस्तै थियो होला, अब म ट्रान्सफर भएर गएँ है, तर पनि म फर्केर आउने कोसिस जरुर गर्नेछु। हाम्रो यहाँ दादाले पनि भन्नुहुँदैछ, विशेष दादाले पनि, सुरेन दा है, सबैले हाम्रो स्टाफहरूले।
एउटा दिदी बहिनी दाजु बहिनी जस्तो भएर बस्यो। तर यो स्कुललाई हामीले जति सक्दो कस्तो प्रकारले राम्रो गर्नुपर्ने, के गर्नुपर्ने भन्ने हाम्रो जहिले पनि सल्लाह हुन्थ्यो। बल्ल बल्ल योपालि हामीले रेजिना मिस आउनुभएकोदेखि चाहिँ हामीले फ्री कामहरू गर्नु सक्दै थियौँ है। तर मेरो पनि कतिवटा समस्या थियो है। हामी पनि सर म कति कति दुःख गऱ्यौँ। हामीलाई गाडीको पुरा समस्या हुँदा हामी यो जङ्गल बाटो हिँडेर आएर पनि हामीले यो स्कुललाई सेवा गर्ने मौका पाएको थियौँ। तर मेरो पनि कतिवटा समस्या थियो है, त्यसले गर्दा मैले अब तर पनि केही छैन, म ट्रान्सफर भएर गए तापनि म बिचबिचमा आउँछु, किन मेरो एचएसमा प्रायः छुट्टी हुने रहेछ। त्यति बेला म जति सक्दो म स्कुल आएर यहाँ कतिवटा कामहरू गर्नु पनि म साथीहरूलाई सहयोग गर्छु है। अझै हामीले चाहिँ अब एउटा अनुभव चाहिँ मलाई के भयो भने माथि ट्रान्सफर भएर त म गएँ है, हाम्रो स्कुलमा निकै कमी चाहिँ रहेछ है, हामीले बुझ्नु सक्यौँ कमीहरू। किनभने म पहिला त म यही स्कुलबाट गएको नि त होइन, तर अब नयाँ स्कुलमा जाँदाखेरि एउटा टाइम टेबल है, त्यो चाहिँ हामीले पुरा मेन्टेन गर्नुपर्ने रहेछ भन्ने मलाई पुरा अनुभव भयो है। कोही बेला म पनि ढिलो हुन्थेँ, हामी कोही बेला जामले ढिलो हुन्थ्यौँ, कोही बेला केले ढिलो हुन्थ्यौँ है। तर भए पनि आएर चाहिँ मैले जति सक्दो चाहिँ यो नानीहरूलाई चाहिँ मैले आफ्नो छोराछोरी जस्तै गरेर उयो गर्थेँ है। तर मेरो पनि कतिवटा भुलहरू भयो होला है, भुल त्रुटि हुन्छ मान्छेमा, अब किनभने म पनि एउटा मान्छे हो है, मेरोबाट पनि कतिवटा भुल भयो होला। त्यसको लागि म अहिले मेरो स्टाफहरूमा मैले केही भुलहरू गरेको छु भने मलाई उयो गरिदिनुहोस् हो। तर जति सक्दो चाहिँ मलाई लाग्छ है, हामीले चाहिँ निकै हाम्रो स्कुलको लागि चाहिँ धेरै कार्य गर्नुपर्ने रहेछ। अहिले म जुन स्कुलमा गएको छु त्यहाँनिर अहिले एडमिसनको 5 छ नानीहरू है। अहिले 15जना नानीहरू चाहिँ आइसक्यो नानीहरू भन्नु मतलब चाहिँ हाम्रो स्कुलमा चाहिँ के कमी छ है, त्यो चाहिँ हामीले चाहिँ पुरा खुट्याउनु पर्ने रहेछ, मलाई त्यो अनुभव भयो। तर मैले त्यहाँ गएर चाहिँ तर मैले सोचेँ नि त होइन, हाम्रो स्कुल चाहिँ पढाइमा चाहिँ कमी होइन रहेछ, किनभने हामीले जुन स्कुलमा यो बुकहरू चलाउँथ्यौँ आरकेएसपीतिर पनि त्यही चलाउँदो रहेछ हो। तर मान्छेले नबुझेको हो कि है, हो कि भन्नुहोस् है, किनभने नानीहरूलाई त हामीले आएपछि त राम्रै शिक्षा दिन्छौँ नि त। हामी यो ग्रुप मिलेर हामीले एकदमै राम्रो प्रकारले यिनीहरूलाई कस्तो प्रकारले हुन्छ, के गरेर हुन्छ, कस्तो प्रकारले यिनीहरूलाई राम्रो शिक्षा दिउँ भन्ने हाम्रो उद्देश्य थियो है। अब के गर्नु, म पनि ट्रान्सफर भएर यहाँबाट गइहालेँ, तर केही छैन, जे सहयोगको लागि म आउँछु, तपाईँहरूको दुःख सुखमा म सधैँ आउँछु। किन म बरबोटेलाई बिर्सिनु सक्दिनँ, किन मेरो 11 वर्षको एक्सपिरियन्स हो है। किन यहाँको मान्छेहरू एकदमै सोझो हुनुहुन्छ है, अनि यो नानीहरू पनि एकदमै सोझाहरू छन् है। यिनीहरूलाई हामीले कसरी चाहिँ उँधो लानुपर्ने है, राम्रो गर्नु पर्ने, कसरी गर्नुपर्ने, त्यो चाहिँ हामी यहाँ समाज है, साथै हाम्रो यहाँ रहनुभएका शिक्षक शिक्षिकाहरूसँग म सहयोग गरेर कस्तो प्रकारले हुन्छ, म अझै यो स्कुललाई चाहिँ अझै मेरोबाट के प्रकारले सहायता हुन्छ म त्यो चाहिँ गर्ने चाहिँ निश्चितै गर्छु। र म ट्रान्सफर भएर गएँ भनेर मिसहरू पनि उयो नगर्नुहोस् है। म तर कस्तो प्रकारको उहाँको एडमिनिस्ट्रेसनहरू छ त्यो प्रकारले कस्तो प्रकारले कन्डक्टहरू गर्नुपर्छ मिस भनेर उहाँसँग चाहिँ म टचमै बस्छु सबै स्टाफहरूसँग है। किनभने शिव सरसँग त म डेली नै भेट हुन्छु हो। त्यति बेला चाहिँ अब केही सहयोगहरू अब स्कुलको लागि केही तपाईँहरूको समाजकै लागि सहयोग पऱ्यो भने मलाई तपाईँहरूले नहिचकिचाइ भन्नुहोस्, किन म एउटा बहिनी जस्तो तपाईँहरूको कसैको म बहिनी हो, कसैको दिदी है। र त्यसले गर्दाखेरि चाहिँ म बरबोटेलाई चाहिँ अब कदापि भुल्नु सक्ने थिइनँ। साथै आज मलाई जुन एउटा सम्मान दिनुभयो है, त्यो सम्मानको चाहिँ मैले अब के भन्नु हकदार थिएँ थिइनँ त्यो त मलाई थाहा छैन है, किनभने मैले अब सबै त कम्प्लिट त उयो गर्नु सकेको थिइनँ होला है। त्यसले गर्दा मलाई केही मेरो अब तपाईँहरू आउनुभएको छ कमिटीहरू है, मेरोबाट केही भुल त्रुटि भएको छ भने चाहिँ मलाई दुई हात जोडेर म तपाईँहरूलाई क्षमा गर्छु। हुन्छ, म यति भन्दै मेरो वक्तव्य शेष गर्छु। धन्यवाद।
द्वारा सम्मान कार्यक्रम है आउनुभएको उपस्थित सम्पूर्ण मेरा साथी हाम्रा आदरणीय सर जेके सरज्यू अनि हाम्रा आज प्राथमिक पाठशालाका प्रधान अध्यापिका हाम्रो रेजिना प्रधान अनुमति लिएर दुई शब्द है तपाईँहरूले एटेन्डेन्स कमिटीको पक्षबाट भनिदियो भन्नुभयो है। र विशेष म चाहिँ के भन्न चाहन्छु भनेदेखि एउटा हामीलाई एउटा मनमा एउटा दुःख लागे तापनि है अब उहाँको कतिवटा ड्युटीको कारणले गर्दा उहाँको एउटा समस्याको कारणले गर्दा एउटा ट्रान्सफर हुनुभएर जानुभएको हामीले अति नै आदरणीय दिदी सङ्गीता लेप्चाज्यू है, उहाँले 2013 देखि जुन हाम्रो जुनियर बेसिक स्कुल बरबोटे जुनियर बेसिक स्कुलमा उहाँले एउटा सेवा पुऱ्याइरहनु भएको थियो है। अहिले आजको दिनसम्म उहाँले पुऱ्याइदिइरहनु भएको थियो। हामी उहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। म मेरो हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। एउटा टिचर एउटा गुरुआमा गुरुबाउ भन्ने जो कोहीले पाउन सक्दैन है। उहाँले एउटा पाउनुभएको सम्मान यो उहाँहरूले पाउनुभएको एउटा इज्जत हो है। उहाँहरूले जुन एउटा सम्मान लिएर यहाँ 2013मा एपोइन्टमेन्ट लिएर आउनुभयो र उहाँहरूले एकदमै हाम्रो गाउँलाई यो आफ्नै घर एउटा आफ्नै ठाउँ सम्झेर यति विघ्न माया गरेर उहाँहरूले स्कुललाई एकदमै राम्रोसँगले चलाइदिनु भएको थियो है। नानीहरूलाई एकदमै राम्रोसँग चलाइरहनु भएको थियो। बिचमा फेरि पनि हाम्रो यहाँ जो पहिलाको हेडमिसेस हुनुहुन्थ्यो लक्ष्मी गुरुआमा राईज्यू, उहाँ ट्रान्सफर हुनुभएर फेरि योपालि हामी बिचमा एउटा फेरि खुसीको लहर आएको थियो। हाम्रो यहीँ गाउँको स्थानीय हाम्रो आदरणीय दिदी रेजिना प्रधानज्यू उहाँ प्रधान अध्यापिका भएर यहाँ आउनुभयो है। उहाँहरूको एकदमै हामीले एटेन्डेन्स कमिटीले यहाँ हामी गाउँ समाजले हेरिरहेको थियौँ र एकदमै हामीले राम्रोसँगले चलाइरहेको थियौँ। बिचमा यसरी है कतिवटा कुराले गर्दा हाम्रो आदरणीय दिदी सङ्गीता ट्रान्सफर हुनुभयो, हामीलाई दुःख लागेको छ है। र अब के गर्नु, अब यस्तै हुन्छ है कतिवटा ड्युटीको कारणले गर्दा है। र हामीले उहाँलाई म मेरो आन्तरिक हृदयबाट शुभकामना है अल the best भन्न चाहन्छु। अनि भाइ रोशनको बारेमा चाहिँ म दुई तिन शब्द है, अब हाम्रो गाउँ समाज अनि स्कुलको पक्षलाई है हामी मेरो आदरणीय साथी सुरेन सुब्बाज्यू अनि यहाँ हाम्रो जेके सरज्यूलाई पनि अहिले के भन्न चाहन्छु आज भनेदेखि चाहिँ हाम्रो भाइ रोशनको लागि चाहिँ हामीले एकदमै गाउँ समाज र स्कुल एटेन्डेन्स कमिटी स्कुल हाम्रो यहाँ सरगुरामा है मिलेर उहाँको जुन एउटा ट्रान्सफर भएको छ यसलाई चाहिँ हामीले एकदमै राम्रोसँगले बुझेर सोचेर है कहाँनिर हामीले जानुपर्ने, कुन ठाउँमा गएर हामीले एउटा रिक्वेस्ट गर्नुपर्ने भनेर एउटा हामी एउटा टिम मिलेर, एक्लैले एक्लैले हुँदैन यो कुरा है, टिम मिलेर उहाँलाई चाहिँ हामीले फेरि रिटर्न यही स्कुलमा हाम्रो बरबोटे जुनियर बेसिक स्कुलमा नै ल्याउनुपर्छ होला। ल्यायो भने एकदमै हाम्रो राम्रो हुनेछ है। किनभने अब पहिले पनि हाम्रो माथिल्लो तलामा है यो बरबोटे युवा नानी स्कुल थियो। हामीले पनि कतिवटा स्कुलमा सबैजना खाली भएर मात्रै आफ्नो आफ्नो व्यस्तता गर्दा गर्दा गाउँमा एकदमै लास्ट मोमेन्टमा हामीलाई सबैलाई थाहा भयो कि स्कुल अब ताला लाग्ने रहेछ भने है। त्यति बेला हामीले आफ्नो टाउकोमा हात राख्दा पनि भएन, छातीमा हात राख्दा पनि भएन। स्कुल अहिलेसम्म पनि जुन बेला ताला लाग्यो अहिलेसम्म ताला खोलिन सकिएन है। फेरि पनि यो हाम्रो बरबोटे जुनियर बेसिक स्कुलमा यस्तो नहोस् भनेर हामी गाउँ समाज।
हाम्रो यो बरबोटे जुनियर बेसिक स्कुलको यो सम्मान कार्यक्रम र यहाँ चाहिँ स्कुलले विशेष है दिदी र विशेष आजको कार्यक्रम चाहिँ विशेष मलाई थाहा थिएन यो दिदीले हिजो त भन्नु के को लागि चाहिँ तँलाई थाहा पाउनु मलाई थाहा छैन दिदी, भोलि नै छ पहुँचोस् नि भन्नु मलाई अघि अन्त ड्युटीमा यसो मलाई चाहिँ खसक्क गोरामा ट्रान्सफर हुनुभएको छ अरे भनेर सायद उहाँहरूकै कार्यक्रम होला भनेर चाहिँ मैले अन्त अलिकति यसो खदाको उयो पनि गरेर आएँ है। र अब यो एउटा जीवनको एउटा उयो नै हो है, यो ट्रान्सफर हुनु है। अब अहिले बुढाबाको सुन्दा भएर खुसी पनि लाग्यो। अब यहाँबाट राम्रै स्कुलमा एउटा मोडल स्कुलमा तपाईँ जानुभएछ है। तपाईँको पहिलो फुर्किलो यो हाम्रो गाउँमा थिएछ तपाईँको सर्भिसको है, सायद राम्रो उयोमै धरतीमै तपाईँले पाइला टेक्नु भएको थिएछ र नि आज त्यो है अब राम्रै स्कुलमा पुग्नु भएछ। तपाईँ खुसी लाग्यो। अब आरटिसी राम्रो स्कुल है, एउटा प्रतिष्ठितै भनौँ न है हाम्रो दार्जिलिङको है, र त्यहाँ पुग्नु भएछ। तपाईँलाई धेरै धेरै बधाई है। तपाईँले यहाँ तपाईँको जीवन अब 11 वर्षको तपाईँको है यो अवधि हाम्रो गाउँलाई दिनुभयो है। तपाईँहरूले अब नानीहरूलाई एउटा शिक्षा प्रदान गर्नु, तपाईँहरूले अब जुन तपाईँहरूले हुन त सर्भिस सबैले गर्छ, तपाईँहरू हामीलाई मलाई त्यस्तो लाग्छ अब हाम्रो मेरो व्यक्तिगत तपाईँहरूको सर्भिस चाहिँ एकदमै राम्रो, आफ्नो ज्ञान बढाउनु है, अरूलाई बाँड्नु है। झन् यो सानसानो नानीहरूलाई त अब मैले पनि पहिला एसएसकेको ट्रेनिङहरू गरेको है। अन्त यो अब तपाईँहरूले यो पाउनुभएको छ यो है, तपाईँहरूले अब शिक्षाहरू बाँडेर अब तपाईँहरूले पढाएको नानीहरू अहिले हुन त कहाँ कहाँ पुग्यो होला है, सायद अब उनीहरूले त्यो गरेको छैन। जति पनि अब तपाईँले अब हाम्रो गाउँमा है यो दिनमा तपाईँलाई धेरै धेरै अब हामी अब गाउँवासीको तर्फबाट तपाईँलाई है शुभकामना दिन्छौँ। तपाईँको आउने दिनहरू अझै राम्रो भएर जाओस् है। तपाईँले अब भन्नुहुँदैछ अब म यहाँबाट गए पनि तपाईँले अब यहाँको कतिवटा कुरो गर्नुपर्छ, त्यो धेरै ठुलो कुरो है। र अब हाम्रो रह्यो हाम्रो अब रोशन भाइको कुरो, रोशन भाइको कुरो अब अघि अब दिदीहरूले पनि गर्यो। अब स्कुलमा चाहिँ अब त्यो सायद अब गभर्मेन्ट प्रोटोकल होला के होला है, अब प्राइमेरी स्कुलमा त्यो डिबेट हुँदैन र पनि त्यो सक्छ, अहिलेसम्म सकिरहेको थियो नि त होइन, अहिलेसम्म भइरहेको थियो, त्यो सक्छ सायदै। अब पोलिटिकली अहिले अब भनौँ भने एडमिनिस्ट्रेसन एउटा पोलिटिकली उयोमा हुन्छ। रोशन भाइलाई त्यो कुरो है अब विश्वासले भन्नुहोस्, त्यो कुरो अब हामी बसेर गरौँ न है, अब लिने कोसिस गरौँ, किनभने रोशन भाइ नै अहिले यहाँ आएर बसिदियो भने दिदीलाई धेरै हेल्प हुन्छ। दिदीले भन्नुभयो है, सायद रोशन भाइ रिलेटिभ छ भने उसले यहाँनिर नानीहरूलाई पढाउनु पनि सघाउँछ है, अलिकति उहाँ पनि एजुकेटेडै छ र है। अब त्यति नै मेरो त भन्नु केही छैन है। आउँदो दिनहरूमा हाम्रो गाउँ पनि अब स्कुलहरू अहिले त धेरै धेरै नै दिदी भएकोदेखि त हामी हेर्छौँ धेरै राम्रो भएर जाँदैछ, राम्रो होस् है आउने दिनहरूमा। यही शुभकामना र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना है। अब त्यति भन्दै मेरो सानो है यहीँ समाप्त गर्छु।
देखिनँ। रोशन पनि भाइ पनि सङ्गीता मिस पनि कहिले हामीमा अब त्यो केही त्यो खटपट भन्ने कुरा त अब त्यस्तो केही पनि भएन अहिलेसम्म। प्लस अन्य विषयहरूमा पनि दुईजना नै रिसिएको मैले कहिले पनि देखिनँ। त्यसले गर्दा उहाँहरूको एकदमै यो असल गुण क्वालिटी छ र तपाईँ दुईजनालाई एकदमै शुभकामना। आउँदो दिनहरूमा तपाईँहरूलाई असल नै भएर जान्छ, जे पनि हुन्छ राम्रो भएर जान्छ। अनि यही शुभकामनाहरू म मेरोबाट पनि हाम्रोबाट स्कुलको पक्षबाट पनि तपाईँहरूलाई दिँदछु। अनि।
समय अब यसलाई मूल्याङ्कन गर्नु कुनै दृष्टिकोणबाट सकिँदैन। It is priceless. Priceless हो। ज्ञान बाँड्नु भनेको चाहिँ भन्छ नि ज्ञानी मान्छेले, ज्ञान चाहिँ बाँड्नु, जति बाँड्नु उति बढ्छ, धन चाहिँ नबाँड्नु, धनमा बाँडेको सक्छ भन्छ, ज्ञान चाहिँ बाँड्नु भन्ने कुरा छ। र तपाईँ अब यहाँबाट स्थानान्तरण भएर जानुभयो, अझै राम्रो स्कुलमा जानुभयो। तपाईँलाई हाम्रो सबै बरबोटेको सबै बासिन्दा, म मात्रै होइन, सबै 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 बासिन्दाको तर्फबाट है तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको सुस्वास्थ्य, अझै तपाईँको उन्नति होस्, अझै प्रगति तपाईँको होस्, तपाईँको जीवन सुखी होस् भन्ने चाहिँ म अनि कामना गर्दै म यो छोटो वक्तव्य यति समाप्त गर्छु। स्कुलका प्रधान अध्यापकमा उपस्थित स्टाफ, गुरुआमा दुर्गा, मेम्बर कमिटी सबै उपस्थित जति पनि हुनुहुन्छ सबैलाई मेरो सादर प्रणाम। मलाई पनि याद छ 2013मै उहाँ मिसहरू सबैजना सरहरू जोइन गर्नुभएको, यत्रो दिन 11 वर्ष बितेर गयो है। बहुतै उहाँहरूले परिश्रम गर्नुभयो। विशेष मिश्र सर, यहाँ सिओ सर अब हिँडेर गाडी नपाउँदा बर्खामा रुजी भिजी गाडीमा लिफ्ट मागेर कहिले त्यसरी अब बहुत यहाँ उहाँको योगदान बहुत छ, यहाँ उहाँहरूको योगदान बहुत छ। मिसले पनि बहुतै यहाँ उहाँको समय दिनुभयो, परिश्रम दिनुभयो। यो अब तपाईँको जति पनि ज्ञान बाँड्नु हाम्रो नानीहरूलाई है, यहाँ हाम्रो अब रोशन अहिले त भानिसो उसको पनि बहुत योगदान छ। उसले पनि पढाउनु, ऊ स्कुल म्यानेजिङ उस मात्रै होइन, अब नानीहरूलाई पढाउने यसमा सबै थाहा छ, त्यसमा पनि गर्ने अति स्थानीय मान्छे हो। अहिले भनिहाल्यो, पछि उहाँले अब जोइन गर्नुभयो, केही समय बादमा हामी उहाँलाई ल्याउनु सक्छौँ होला, त्यो सक्छौँ, हामी सबै मिलेर गरौँ। र उहाँ मिसलाई पनि अब तपाईँको जुन चाहिँ अब योगदान छ यहाँ बरबोटेको बासिन्दाले कहिले भुल्ने छैन। तपाईँले